साइकलको बारेमा पढ्न जाँदैछौँ है। यो क्रेब्स साइकल चाहिँ रेस्पिरेसनको थर्ड स्टेप हो है। हिजो हामीले के पढेको थियौँ? ग्लाइकोलाइसिस पढेको थियौँ होइन, dark reaction, Calvin cycle, C3 cycle and अनि रेस्पिरेसनमा ग्लाइकोलाइसिस पढेको थियो। आज चाहिँ हामी क्रेब्स साइकल है, यो चाहिँ के हो त? क्रेब्स साइकल अथवा सिट्रिक एसिड साइकल पनि भनिन्छ है, सिट्रिक एसिड साइकल पनि भनिन्छ है। अब यो धेरै जसो केमा आउँछ त? लङ क्वेसनमा सोधिरहेको हुन्छ है। 8 मार्क्समा पनि सोध्छ, 8 मार्क्समा पनि सोध्छ अर 4 मार्क्समा पनि सर्ट फर्ममा गराएर दिन मिल्छ है। यो के हो त? लङ क्वेसनमा धेरै जसो सोध्ने क्वेसन हो, 8 मार्क्समा अथवा साइकल मात्रै बनाउनुहोस् भनेर के हुन्छ त 4 मार्क्समा पनि सोधिदिन सक्छ है। अब यसलाई चाहिँ के गरेर पढ्नु पर्यो त है, हामीले सम्झिनु पर्यो ग्लाइकोलाइसिसमा के फर्म भएको थियो, ग्लाइकोलाइसिसको एन्ड प्रोडक्ट के थियो त? पाइरुबिक एसिड थियो, हो कि नि? ग्लाइकोलाइसिसमा पाइरुबिक एसिड फर्म भएको थियो है। अब त्यो पाइरुबिक एसिड चाहिँ के हुन्छ त? यहाँ आउँछ है, पाइरुबिक एसिड आउँछ। ल, पाइरुबिक एसिड। अब यही पाइरुबिक एसिड चाहिँ के हुने हो त? एसिटाइल अक्जालो एसिटिक एसिडसँग चाहिँ के हुन्छ त? रियाक्सन देखाउँछ in presence of acetyl coenzyme A है। सम्झिनु पर्यो है, यहाँ के के कुरा छ भनेर चाहिँ हामीले सम्झिनु पर्यो। पहिला यहाँ के हुन्छ त? अब पहिला सुरुमा के हुन्छ? डिकार्बोक्साइलेसन हुन्छ, कार्बन डाइअक्साइड हटिदिन्छ यहाँबाट। के भयो त? पाइरुबिक एसिडबाट कार्बन डाइअक्साइड हटिदियो है, पाइरुबिक एसिडबाट कार्बन डाइअक्साइड हटिदियो, के आयो त? कोइन्जाइम ए है। मिसिन के आयो? कोइन्जाइम ए है। मिसिन के आएको छ त? कोइन्जाइम ए आएको छ, कार्बन डाइअक्साइड हटेको छ। अब के फर्म भयो त? एसिटाइल कोइन्जाइम ए है, एसिटाइल कोइन्जाइम ए फर्म भएको छ। कतिवटा कार्बन छ त यसमा? 2 कार्बन है। कतिवटा कार्बन छ? 2 carbon acetyl coenzyme A form भएको छ। अब यो फेरि केसँग रियाक्ट गर्छ त है? केसँग रियाक्ट गर्छ भन्दा यहाँ अलरेडी प्रेजेन्ट भएको अक्जालो एसिटिक एसिड है, अक्जालो एसिटिक एसिडसँग चाहिँ के हुन्छ त? रियाक्सन दिन्छ है। के हुन्छ त? पाइरुबिक एसिड कहाँबाट आयो? ग्लाइकोलाइसिस प्रोसेसबाट आयो है। ग्लाइकोलाइसिस प्रोसेसबाट एन्ड प्रोडक्ट पाइरुबिक एसिड बनेको छ, जसबाट चाहिँ कार्बन डाइअक्साइड हट्यो, डिकार्बोक्साइलेसन भएको छ। जोडिन के आयो? कोइन्जाइम ए है। कोइन्जाइम ए जोडिन आयो, त्यसपछि के फर्म गर्यो? Acetyl coenzyme A with 2 carbon है, दुईवटा कार्बनसितको एसिटाइल कोइन्जाइम ए फर्म गरेको छ। त्यसपछि केसँग रियाक्सन दियो त? एसिटाइल कोइन्जाइम ए चाहिँ यहाँ अलरेडी प्रेजेन्ट हुन्छ है, अक्जालो एसिटिक एसिड है। अक्जालो एसिटिक एसिड यो चाहिँ क्रेब्स साइकल कहाँ चलिरहेको छ त? माइटोकोन्ड्रियामा है। यो चाहिँ कहाँ हुन्छ त? माइटोकोन्ड्रियामा। ग्लाइकोलाइसिस कहाँ भइरहेको थियो? साइटोप्लाज्मामा। अब साइटोप्लाज्माबाट पाइरुबिक ग्लाइकोलाइसिसबाट पाइरुबिक एसिड फर्म गर्यो, त्यो पाइरुबिक एसिड चाहिँ के हुन्छ त? कार्बन डाइअक्साइड हटाएर डिकार्बोक्साइलेट भएर माइटोकोन्ड्रियाभित्र एन्टर हुन्छ। माइटोकोन्ड्रियामा एन्टर भइसकेपछि क्रेब्स साइकल सुरु हुन्छ है। यति सम्झिनु पर्यो है, क्रेब्स साइकल चाहिँ कहाँ हुन्छ त? माइटोकोन्ड्रियामा। इक्जाममा एमसिक्यूमा सोधिदिन्छ, where does Krebs cycle appears है, क्रेब्स साइकल कहाँ हुन्छ त भनेर सोधिदियो है। अप्सनमा के दिन्छ त? ल हेर्नुहोस् है त, Krebs cycle, where does Krebs cycle occur भनेर सोधिरहेको हुन्छ कि एमसिक्यूमा यसरी चाहिँ है। क्रेब्स साइकल चाहिँ कहाँ अकर हुन्छ भनेर एमसिक्यूमा सोधिन्छ। फर्स्ट अप्सन हुन्छ cytoplasm, second mitochondria. अब थर्डहरू केही दियो, प्लास्टिड मानौँ हैन, थर्डमा के प्लास्टिड दियो, अनि फोरमा के दियो त क्लोरोप्लास्ट दियो है। क्लोरोप्लास्ट दियो भनेपछि अब यदि where does dark cycle or light cycle occur भनेर दिएको भए के लेख्नु, केमा टिक लाउनु पर्थ्यो? क्लोरोप्लास्टमा टिक लाउनु पर्थ्यो। Where does Krebs cycle occur, Krebs cycle कहाँ अकर हुन्छ त हैन, कहाँ अकर हुन्छ? माइटोकोन्ड्रियामा है। माइटोकोन्ड्रियामा क्रेब्स साइकल अकर हुन्छ। यदि यही क्रेब्स साइकलको ठाउँमा glycolysis, where does glycolysis occur भनेर सोधेको भए केमा लगाउनु पर्थ्यो त? साइटोप्लाज्ममा है। यसरी चाहिँ झुक्किनु भएन। क्रेब्स साइकल कहाँ हुन्छ त? माइटोकोन्ड्रियामा हुन्छ। ग्लाइकोलाइसिस साइटोप्लाज्ममा, light reaction and dark reaction कहाँ हुन्छ त? क्लोरोप्लास्टमा। यसरी सम्झिनु पर्यो है। हामीले यो साइकल बनाउँदै गर्दै सम्झिँदै जानु पर्यो। यो साइकल चाहिँ के हुन्छ त? लङ क्वेसनको लागि मोस्ट इम्पोर्टेन्ट हो है, सम्झिनु पर्यो। अब जाउँ हामी कम्प्लिट गरौँ है, यो साइकल कम्प्लिट गर्नतिर लाग्नु पर्यो है। अब यहाँ के फर्म भएको छ त? एसिटाइल कोएन्जाइम ए फर्म भएको छ। कोसँग रियाक्ट गर्छ त? अक्जालो एसिटिक एसिडसँग रियाक्ट गर्छ। के फर्म गर्छ त? अब यहाँ हाम्रो भनेको छ नि सिट्रिक एसिड साइकल है। किन सिट्रिक एसिड साइकल भनेको हो भन्दा यो क्रेब्स साइकलको फर्स्ट स्टेबल प्रोडक्ट भनेको सिट्रिक एसिड हो है। यसले चाहिँ के फर्म गर्छ त? सुरुमा सिट्रिक एसिड फर्म गर्छ है। सिट्रिक एसिड फर्म गरेको छ। त्यही भएर चाहिँ के भनेको छ त हामीले सिट्रिक एसिड साइकल भनेको छौँ है। सिट्रिक एसिड साइकल फर्म गर्छ। यो चाहिँ कतिवटा कार्बन हुन्छ त? 6 कार्बन कम्पाउन्ड हुन्छ यसमा है। यो हामीले कार्बन काउन्ट पनि गरिराख्नुपर्छ क्या है। के भइरहेको छ? पाइरुविक एसिड डिकार्बोक्साइलेसन भयो, कोइन्जाइम ए आयो, एसिटाइल कोइन्जाइम ए फर्मेसन गर्यो। कतिवटा कार्बन छ? दुईवटा कार्बन छ। कोसँग रियाक्ट गर्यो? Oxalo acetic acid. Oxalo acetic acid कहाँबाट आयो भन्नुहुन्छ भने त्यो अलरेडी त्यहाँ प्रेजेन्ट हुन्छ। अब यो साइकल सकिँदासम्म हामीले फेरि अक्जालो एसिटिक एसिड के गर्नुपर्छ? बनाउनुपर्छ है। फेरि के हुन्छ त? क्रेब्स साइकललाई फेरि अर्को पटक त्यो गर्नुलाई चाहिँ त्यहाँ अलरेडी अक्जालो एसिटिक प्रेजेन्ट हुनु पर्यो नि, त्यसको लागि चाहिँ फेरि के गर्नुपर्छ? अक्जालो एसिटिक एसिड रिजेनेरेट गर्नुपर्छ है। अब यहाँ के भएको छ त? सिट्रिक एसिड फर्म भएको छ। अब सिट्रिक एसिडबाट के फर्म हुन्छ त है? अब के हुन्छ त यहाँनिर सम्झिनु है, first stable product citric acid हुने हुनाले यसलाई चाहिँ सिट्रिक एसिड साइकल भनिएको हो। अब फेरि यहाँ के हुन्छ त? वाटर एड हुन आयो है। के हुन्छ त? सिट्रिक एसिडमा वाटर एड हुन आयो, के बनायो? आइसो सिट्रिक एसिड बनायो है। सम्झिनु है, यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो है। यो चाहिँ साइकललाई लङ क्वेसनमा एकदमै सोध्ने क्वेसन हो। सिट्रिक एसिड पछि आइसोसिट्रिक फर्म भएको छ। अब आइसोसिट्रिक पछि के गर्ने त? हामी सम्झिनु पर्यो oxalo acetic acid, oxalo citric acid है, citric acid, oxalo citric acid form भएको छ है। अक्जालो सिट्रिक एसिड अथवा के पनि भन्यो त हामीले? अक्जालो सक्सिनिक एसिड पनि भन्यो है। के लेखिन्छ त? मेनली अक्जालो सक्सिनिक एसिड लेखिन्छ है त। अक्जालो सिट्रिक एसिड भन्दा पनि केही फरक पर्दैन, किनकि हामीले यहाँ एउटा दुईटा स्टेपहरू के गरेको छौँ? स्किप गरेको छौँ है। किन स्किप गर्यौँ भन्दा अक्जालो सक्सिनिक एसिड। यहाँ बिचमा के हुन्छ भन्दा एटिपी एनएडिपिएच2 फर्मेसन हुन्छ है। यहाँ हामीले यो क्रेब साइकल गराएको पनि किन हो भन्दा एटिपी र एनएडिपिएच2 फर्मेसन गराउने, एनर्जी प्रड्युस गर्नको लागि हो है। कुन कुन पार्टमा एनर्जी प्रड्युस हुन्छ त? अब यहाँनिर चाहिँ के हुन्छ त भन्दा आइसोसिट्रिक एसिडले अक्जालोसक्सिनिक एसिड बनाउँदाखेरि के हुन्छ त? एनएडी अक्सिडाइज भएर के बनायो, ए सरी, रिड्युस भएर के बनायो? एनएडिएच2 है। यहाँ के बनेको छ? एउटा एनएडिएच2 बनेको छ है। यहाँ सम्झिराख्नुपर्छ है, एटिपी एनएडिएच2 कता कता फर्मेसन हुन्छ भनेर चाहिँ सम्झिनुपर्छ है। एनएडिएच2 फर्मेसन भएको छ। अब के हुन्छ त? अक्जालोसक्सिनिक एसिडबाट अब के हुन्छ त है? Isocitric, citric acid, isocitric acid, oxalosuccinic acid, alpha glutaric acid formation हुन्छ है। अब चाहिँ अल्फा ग्लुटारिक एसिड है, के फर्मेसन भयो? अक्जालोसक्सिनिक एसिडबाट अल्फा ग्लुटारिक एसिड अथवा के भन्यो, अल्फा किटोग्लुटारिक एसिड पनि भनिन्छ है। के भन्ने त? अल्फा किटोग्लुटारिक एसिड लेखिदिनु, अल्फा किटो ग्लुटारिक एसिड है। के लेख्नु पर्यो? अल्फा किटो ग्लुटारिक एसिड। यहाँ पनि के भयो त? वाटर एडिसन हुन आयो है। के फर्म गरेको छ? अक्जालोसक्सिनिक एसिड पछि के भएको छ त? अल्फा ग्लुटारो एसिटिक एसिड है, अल्फा ग्लुटारो एसिड फर्मेसन भएको छ। अब यहाँ वाटर एड भएको छ अनि कार्बन डाइअक्साइड बाहिर निस्केको छ है। सम्झिनु पर्यो है, कहाँनिर चाहिँ एनएडिएच2 फर्मेसन भइरहेको छ, कहाँनिर वाटर एड भइरहेको छ। अल्फा ग्लुटारिक एसिड पछि चाहिँ के फर्मेसन हुन्छ त? सक्सिनाइल कोइन्जाइम ए है। अब के हुन्छ त यहाँनिर? सक्सिनाइल कोइन्जाइम ए फर्मेसन भयो। अब यो बिचमा के भयो त है? सक्सिनाइल कोइन्जाइम ए फर्मेसन हुँदा यहाँ पनि फेरि पनि के भएको छ त? एनएडिएच2 फर्मेसन भएको छ है। के फर्मेसन भएको छ त? एनएडिएच2 फर्मेसन भएको छ। अनि यहाँ कोइन्जाइम ए भनेपछि के थपिन आयो? कोइन्जाइम थपिन आयो। ओके, यसरी चाहिँ बुझ्नु पर्यो है। अब के भएको छ यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि कार्बन डाइअक्साइड, एउटा कार्बन त लस भयो, हो कि होइन? यहाँ सम्झिने, कार्बन डाइअक्साइड गइसकेको छ यहाँ है, कार्बन डाइअक्साइड आउट भएको छ। कार्बन डाइअक्साइड आउट भयो भनेपछि यहाँनिरसम्म के भइरहेको छ? छवटा कार्बन छ। अब यहाँ आएपछि कतिवटा कार्बन गयो? एउटा कार्बन गयो, पाँचवटा कार्बन बाँकी रह्यो है, 5 कार्बन रह्यो है। अब यहाँदेखि फेरि यता 5 कार्बन नै चलिरहेको छ। यहाँ 6 कार्बन थियो, यहाँसम्म चलिरहेको थियो, यहाँबाट कार्बन डाइअक्साइडबाट निस्क्यो एउटा कार्बन, कतिवटा कार्बन बाँकी रह्यो? 5 कार्बन बाँकी रह्यो। अनि के फर्म गर्यो यहाँ फेरि? एनएडिएच2 फर्मेसन गरेको छ। अनि यहाँ के आएको छ त? कोइन्जाइम ए थपिन आएको छ, सक्सिनाइल कोइन्जाइम ए भयो। अब सक्सिनाइल कोइन्जाइम ए पछि फेरि के फर्मेसन हुन्छ त? सक्सिनिक एसिड है, सक्सिनिक एसिड फर्मेसन भएको छ है। अब यहाँबाट पनि के हुन्छ त भन्दा एउटा कार्बन डाइअक्साइड गयो, निस्क्यो। अब यहाँ कतिवटा कार्बन बाँकी रह्यो त? चारवटा होइन, चारवटा कार्बन डाइअक्साइड बाँकी रह्यो होइन। अब यहाँनिर के हुन्छ त भन्दा फेरि एटिपी फर्मेसन हुन्छ है। यहाँनिर के हुन्छ त? एटिपी फर्मेसन हुन्छ है। यहाँनिर के फर्मेसन भएको छ? एटिपी फर्मेसन भएको छ। हामीले सम्झिनु पर्यो यहाँनिर अल्फा किटोग्लुटारिक एसिडदेखि सक्सिनाइल कोइन्जाइम ए बन्दाखेरि एनएडिएच2 फर्मेसन भएको छ, पाँचवटा कार्बन छ। अनि के भयो? कोइन्जाइम ए थपिन आयो, सक्सिनाइल कोइन्जाइम ए भयो। पछि फेरि यहाँबाट के भएको छ? कार्बन डाइअक्साइड निस्कियो अनि फेरि एटिपी फर्मेसन गरेको छ। यो चाहिँ केबाट हुन्छ? जिटिपीबाट हुन्छ। त्यसपछि फेरि लास्टमा बन्ने के हो त? एटिपी नै हो। त्यही भएर हामीले सिधै एटिपी नै राख्यौँ है त। फेरि लामो प्रोसेस छ एटिपी बन्ने पनि है। हामीले एकदम सिम्पल तरिकाले बुझ्दैछौँ है। यहाँ चाहिँ के भयो? कार्बन डाइअक्साइड निस्क्यो, चारवटा कार्बन बन्यो है। अब यहाँनिर के हुन्छ त? चारवटा कार्बन बन्यो। अब चाहिँ के भयो? फ्युमारिक एसिड भयो है।
फ्युमारिक एसिड बन्यो है, फ्युमारिक एसिड बन्यो। सक्सिनिक एसिडबाट के बनेको छ त? फ्युमारिक एसिड बनेको छ। अब यहाँ पनि के हुन्छ त? FADH2 formation हुन्छ, FADH2 formation हुन्छ। अब यो FADH2बाट फेरि के हुन्छ त? दुईवटा FADH2 बराबर दुईवटा ATP भन्ने हुन्छ है। यसरी चाहिँ के हुन्छ त? ATP नै फर्मेसन भएको हो यो इन फर्म अफ FADH2। यहाँ पनि, यहाँ चाहिँ के हुन्छ? GTP formation हुन्छ। यो त GTPलाई फेरि चाहिँ के हुन्छ? ATPमै कन्भर्ट हुन्छ। जहाँ हामीले यो NADH2लाई पनि पछि ATPमै कन्भर्ट गरिन्छ है, ATPमै जाने हो। एनर्जी बनाउने चाहिँ केमा हो त? ATPमै भइरहेको छ। अब यिनै सबै एनर्जीहरू चाहिँ के हुन्छ त? लास्टमा गएर इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा जान्छ है। यसरी चाहिँ के हुन्छ त? बन्छ। अब यहाँनिर के भयो? फ्युमारिक एसिड भयो है। फ्युमारिक एसिडमा पनि के छ त? चारवटै कार्बन छ है, सम्झिनु है। पाँचवटा के थियो? छवटा कार्बन भयो, पाँचवटा कार्बन भयो, चारवटा कार्बन भयो, सम्झिनु पर्यो है। फ्युमारिक एसिडबाट अब फेरि के हुन्छ त? यहाँनिर यो उता गयो, म्यालिक एसिड भन्छ है, म्यालिक एसिड है। के भयो त? अब फ्युमारिक एसिडबाट म्यालिक एसिड भयो। म्यालिक एसिड बन्नलाई के आएको छ यहाँ? वाटर मिसिन आएको छ, पानी मिसिन आएको छ है। Fumaric acid, malic acid, malic एसिडबाट बल्ल के हुन्छ त? अक्जालो एसिटिक एसिड बन्छ। अब यहाँनिर पनि बिचमा के हुन्छ त? NADH2 formation हुन्छ। के हुन्छ त? यहाँनिर पनि बिचमा म्यालिक एसिडबाट अक्जालिक एसिड बन्ने क्रममा पनि NADH2 formation भएको छ। यसरी चाहिँ के हुन्छ त? एउटा साइकल रिपिट भएको छ है। यो साइकल चलिरहेको छ। यहाँ क्रेब्स साइकलको प्रोडक्टहरू के हो भन्दाखेरि यहाँ जति पनि NADH2, ATP, FADH2, NADH2 formation भएको छ नि, यिनीहरू चाहिँ के हो त? हो, यिनी चाहिँ के हुन्छ त? इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा गएर के गर्छ त? एनर्जी प्रोभाइड गरिरहेको हुन्छ, एनर्जी बनाएको हुन्छ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, सम्झिनु। के भइरहेको छ? पाइरुबिक एसिड कहाँबाट आयो? ग्लाइकोलाइसिस प्रोसेसबाट आयो है। ग्लाइकोलाइसिस प्रोसेसबाट आएको पाइरुबिक एसिडले कोइन्जाइम एसँग रियाक्ट गर्यो, कार्बन डाइअक्साइड फ्याँकिदियो, के बन्यो? एसिटाइल कोइन्जाइम ए। हामीले पहिला प्रोडक्टहरू सम्झिनु पर्यो क्या, एसिटाइल कोइन्जाइम ए होइन। अनि त्यसपछि एसिटाइल कोइन्जाइम ए चाहिँ के भएको छ त यहाँ? अक्जालो एसिटिक एसिड है। अक्जालो एसिटिक एसिडसँग यहाँ यो चाहिँ के हो त? चारवटा कार्बन हो नि यो त है। चारवटा कार्बन प्लस यो दुईवटा कार्बन कतिवटा भएको? यो छवटा भएको हो नि त। यसरी चाहिँ भएको हो है। के हुन्छ त? यहाँ अलरेडी भइसकेको अक्जालो एसिटिक एसिडसँग रियाक्ट गर्यो, सिट्रिक एसिड बनायो, सिट्रिकबाट आइसोसिट्रिक, आइसोबाट अल्फा ग्लुटारिक एसिड, अल्फा ग्लुटारिक एसिडबाट सक्सिनाइल कोइन्जाइम ए, सक्सिनाइल कोइन्जाइम एबाट सक्सिनिक एसिड, सक्सिनिक एसिडबाट फ्युमारिक, फ्युमारिकबाट म्यालिक, म्यालिकबाट फेरि अक्जालो एसिटिक एसिड है। अनि यिनीहरू यो NADH2 अनि यो FADH2, NADH2, NADH2, ATP यिनीहरू सबै कहाँ जान्छ त? यिनीहरू इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा जान्छ है। के हुन्छ त? इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा जान्छ है। इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा गइसकेपछि के हुन्छ त? लास्टमा त्यो अक्सिजन युज हुन्छ है। के हुन्छ त? अक्सिजन युज हुन्छ, वाटर फर्मेसन पनि हुन्छ है। के हुन्छ त? यहाँ हाम्रो सुरुमा के भएको थियो? एरोबिक रेस्पिरेसनमा के भएको थियो? ग्लुकोज युज भएको थियो विथ अक्सिजन है। अक्सिजन त अहिलेसम्म आएको थिएन यहाँ होइन। त्यो अक्सिजन चाहिँ के हुन्छ त? इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा चाहिँ गएर युज हुने हो यिनी एनर्जीहरूसँग है। यसरी चाहिँ के हुन्छ त? क्रेब्स साइकलको एउटा होल साइकल चाहिँ के हुन्छ? कम्प्लिट हुन्छ। यो चाहिँ के हो त? Krebs cycle. यो चाहिँ के हो त? यति गरिसकेपछि है, यति गरिसकेपछि यो हाम्रो प्रोसेस के चलिरहेको छ भनेर एक्सप्लेन पनि गर्नुपर्छ है। एक्सप्लेन पनि गर्नुपर्छ के भएको छ, यसरी यो यो भएको छ, यो यो भएको छ भने पोइन्टमा लेखिदिनु भयो भने सजिलो हुन्छ होइन, सजिलो हुन्छ पोइन्टमा लेख्न, तपाईँलाई एक्सप्लेन गर्न पनि सजिलो भयो। यो साइकल बनाएपछि लङ क्वेसन कम्प्लिट हुन्छ है। अब जाउँ हामी इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टमको बारेमा चाहिँ अलिकति बुझौँ है। इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा चाहिँ के हुन्छ त भन्दा अब यहाँ आएको अघिका NADH2, FADH2, अनि त्यसपछि अरू के के थियो? एटिपी, होइन? यिनीहरू सबै के हुन्छ त? इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा आउँछ। अनि के हुन्छ त? अक्सिडाइज रिडक्सन भएर चाहिँ के फर्मेसन हुन्छ? यसको लास्ट प्रोडक्ट चाहिँ अक्सिजन युज हुन आउँछ है, अक्सिजन युज हुन आउँछ अनि वाटर फर्मेसन गर्छ है। के हुन्छ त? लास्टमा के भयो त? अक्सिजन युज हुन आयो, वाटर बनायो इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा है। यो इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम खासै सोध्दैन, यो लामो पनि छैन, होइन? सोध्ने भनेको चाहिँ डार्क साइकलबाट चाहिँ के सोध्छ? क्याल्भिन साइकल सोध्छ। अनि त्यसपछि रेस्पिरेसनबाट ग्लाइकोलाइसिस र क्रेब्स साइकल एकदमै इम्पोर्टेन्टली सोधिरहेको हुन्छ। अब जाउँ हामी प्लान्ट ग्रोथ है, प्लान्टको हर्मोन्सहरूतिर जाउँ है त। प्लान्ट हर्मोन्सहरू के के हुन् भन्ने कुरातिर जानु पर्यो। प्लान्ट हर्मोनबाट पनि 4 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ। प्लान्ट हर्मोनबाट फाइटो हर्मोन्स भनेर सोधिन सक्छ है, फाइटो हर्मोन्स है अथवा प्लान्ट हर्मोन्स है, फाइटो हर्मोन्स अथवा प्लान्ट हर्मोन्स। यसबाट चाहिँ के हुनसक्छ त? 4 मार्क्सको क्वेसन सोधिन सक्छ है, 4 मार्क्सको आउन सक्छ है। अब प्लान्ट हर्मोन्सहरू भनेको के हो त? ह्युमनमा पनि के हुन्छ त? डिफ्रेन्ट हर्मोन्स एन्ड एन्जाइम्सहरू हुन्छ रिप्रोडक्सनको लागि, ग्रोथको लागि, होइन, डेभलपमेन्ट प्रोसेसको लागि, होइन, धेरै हर्मोन्सहरू हुन्छ। अब प्लान्टलाई पनि चाहिन्छ यिनी हर्मोन्स, नभइकन के हुँदैन? प्लान्टको ग्रोथ पनि सम्भव हुँदैन, रिप्रोडक्सन पनि सम्भव हुँदैन, चाहिन्छ हर्मोन्सहरू है। यिनीहरू के हुन् त? केमिकल सब्सटेन्सेस हुन् है। Chemical substances which are found in plants for their physiological and metabolical activities, हैन, and metabolical activities को लागि चाहिँ चाहियो है। लाइक जस्तै कि रिप्रोडक्सन, ग्रोथ, डेभलपमेन्ट, मुभमेन्ट है, एक्सेट्रा। यो सब कुराको लागि चाहिँ के हो त? प्लान्टलाई पनि हर्मोन चाहियो। तिनी हर्मोन्सहरूलाई के भन्ने त? फाइटो हर्मोन्स अथवा प्लान्ट हर्मोन। अब कस्तो कस्तो खालको हर्मोन्सहरू हुन्छन् त है? प्लान्टमा मेनली टु टाइप्स अफ हर्मोन्सहरू हामीले भेट्छौँ है। एउटा चाहिँ growth promoting hormone, growth promoting hormone, ग्रोथलाई बढाउने, इन्हान्स गर्ने हर्मोन। अर्को छ ग्रोथ इन्हिबिटिङ हर्मोन है, ग्रोथ इन्हिबिटिङ हर्मोन्स है। Growth promoting and growth inhibiting hormones गर्ने भनेर दुईवटा टाइप अफ हर्मोन्सहरू देखिन्छ। ग्रोथ प्रमोटिङ हर्मोन्सले के गर्छ त? प्लान्टको ग्रोथ एक्टिभिटिजहरू बढाउँछ है। त्यस्तो खालको हर्मोन्सहरू जसले गर्दा प्लान्टको ग्रोथ हुनलाई चाहिँ सम्भव छ। अनि ग्रोथ इन्हिबिटिङ हर्मोन्स भनेको चाहिँ के हो त? अब प्लान्ट पनि एउटा सर्टेन हाइटमा पुगिसकेपछि ग्रोथ हुन स्टप गरिदिन्छ नि, हो कि होइन? अब केले गर्दा चाहिँ स्टप हुन्छ त? ग्रोथ इन्हिबिटिङ हर्मोन्सहरूले गर्दा चाहिँ। अब let it be, अब हाइट पुग्यो है, डेभलपमेन्ट प्रोसेस भयो, अब चाहिँ हामी अरू प्रोसेसमा जानुपर्छ है भनेर चाहिँ के गर्छ त? ग्रोथलाई रोकिदिने काम चाहिँ ग्रोथ इन्हिबिटिङ हर्मोन्सहरूले गर्छन् है। अब ग्रोथ हर्मोन्सहरू के के हुन्छ? अक्जिन, साइटोकाइनिन, जिबरेलिन्स, यिनीहरू के हुन् त? ग्रोथ प्रमोटिङ हर्मोन्स है। अक्जिनहरूले, साइटोकाइनिन, जिबरेलिन्स हर्मोनहरूले चाहिँ प्लान्टमा ग्रोथ प्रमोट गर्छ भने एब्सिसिक एसिड, इथाइलिन, यिनीहरू चाहिँ के हुन् त? ग्रोथ इन्हिबिटिङ हर्मोन्स हो। यिनी हर्मोन्सहरूले के गर्छ त? प्लान्टमा ग्रोथ रोकिदिन्छ। प्लान्टलाई के हुन्छ त? ग्रोथ हुनबाट अब चाहिँ सक्यो है भनेर चाहिँ रोकिदिन्छ है। अब यो प्लान्टमा ग्रोथ, प्लान्ट, अब यिनीहरू इक्जाममा कसरी सोध्छ भन्दाखेरि what is auxin है, अक्जिन भनेको के हो अनि अक्जिनको काम के हो, फङ्सन अफ अक्जिन अथवा function of cytokinin, function of gibberellin भनिन्छ है। के हुन्छ त? अक्जिनको फङ्सन, जिबरेलिनको फङ्सन अथवा साइटोकाइनिनको फङ्सन के हो भनेर सोधिदिन्छ। अथवा एब्सिसिक एसिड भनेको के हो, इथाइलिन भनेको के हो, यिनीहरूको काम के हो भनेर सोध्छ है। अब के हो नि त? अक्जिन, साइटोकाइनिन, जिबरेलिन्सको कामहरू के रहेछ त? प्लान्टमा ग्रोथ प्रमोट गर्ने रहेछ। अनि एब्सिसिक एसिड र इथाइलिनको काम के रहेछ त? प्लान्टमा ग्रोथहरू रोकिदिने रहेछ हैन, ग्रोथलाई इन्हिबिट गर्ने काम रहेछ त है। अब अक्जिनले कसरी चाहिँ प्लान्टमा ग्रोथ गराउँछ है? अब जाउँ हामी अक्जिनतिर। अक्जिनको मुख्य फङ्सन के हो त? मेन फङ्सन अफ अक्जिन के हो त है? अक्जिनले के गर्छ त? सेल डिभिजन गराइदिन्छ है। अक्जिनले के गर्छ त? यसको फङ्सन चाहिँ सेल डिभिजन फास्ट गराइदिन्छ है। सेल डिभिजन गराउनलाई हेल्प गर्छ अक्जिनले हैन। मेन काम के रहेछ त? सेल डिभिजन गराउनलाई है। अनि सेल इलोङ्गेट गर्नलाई, सेल इलोङ्गेसन, सेललाई के हो त? माइटोसिस, मियोसिस, सेल डिभिजन गर्ने, छिटो छिटो सेल डिभिजन गराउने, सेल इलोङ्गेट गर्ने हैन। अनि त्यसपछि के हो त? इराडिकेसन अफ विड्स पनि हुन्छ है। के हुन्छ? इराडिकेसन विड्सहरू है, विड्सहरू है, नचाहिने अरू कुराहरूलाई चाहिँ के गर्छ त? हटाइदिन्छ। मरिसकेको अब अथवा के हुन्छ त? ड्यामेज भइसकेको पातहरूलाई हटाइदिएर त्यहाँ चाहिँ नयाँ पालुवा उमार्ने हैन, यो चाहिँ काम भयो। अनि फ्लावर इनिसिएसन है, फ्लावर इनिसिएसन हैन, अब फ्लावरहरू फुलहरू फुलाउनलाई हैन के के काम रहेछ त? सेल डिभिजन हुन्छ। सेल डिभिजन एकदमै फास्ट हुने भनेको कहाँ कहाँ हो त? रुट पार्टमा हो, अनि मेनली सुट पार्टको टिप पार्टहरूमा हो हैन। त्यहाँ चाहिँ के हुन्छ त? प्लान्टको टुप्पो चाहिँ जहिले पनि माथि माथि गइरहेको हुन्छ। किन त भन्दा त्यहाँ चाहिँ के हुन्छ त? मेरिस्टेमेटिक टिस्युजहरू हुन्छ जुन चाहिँ कन्टिन्युसली डिभाइड भइरहेको हुन्छ अनि ग्रो भइरहेको हुन्छ। त्यो मेरिस्टेमेटिक टिस्युजहरूलाई चाहिँ इन्हान्स गर्ने है, सेलहरू त्यहाँ चाहिँ बढाइदिने कुन हर्मोनले गर्छ त? अक्जिन हर्मोनले। अनि त्यसपछि त्यही सेलहरू इलोङ्गेट गराएर झाङ्गो गराइदिने, ठुलो गराइदिने है, डेभलपमेन्ट प्रोसेसमा लाने, सेल इलोङ्गेसन भयो। अब त्यहाँ कुनै सेलहरू ड्यामेज भएको छ, बिग्रेको छ भने तिनीहरूलाई हटाएर त्यहाँ चाहिँ के गर्ने त? नयाँ सेलहरू ग्रो गराउने, विड्सहरू इराडिकेट गर्ने, फ्लावरहरू इनिसिएट गर्ने है। यस्ता यस्ती कुराहरू चाहिँ के गर्छ त? रुट इनिसिएसनहरू पनि भयो हैन, रुटहरू पनि ग्रो गराउने हैन। यिनी यिनी कुराहरू चाहिँ के हुन्छ त? यिनीहरू फङ्सन अफ अक्जिन हो है। अक्जिनको बारेमा सोध्यो भने के लेख्नु पर्यो त? Auxin is a growth promoting hormones found in the mainly meristematic tissues of the plant है। प्लान्टको मेरिस्टेमेटिक जोनहरूमा है, जहाँ चाहिँ जस्तो कि टिप जोनहरू हैन, एक्सेल एजेस पार्टहरूमा चाहिँ के हुन्छ त? यस्तो ठाउँहरूमा चाहिँ के हुन्छ? मेरिस्टेमेटिक टिस्युजहरू हुन्छ। जहाँ चाहिँ मेरिस्टेमेटिक टिस्युज हुन्छ त्यहाँनिर चाहिँ अक्जिनहरू धेरै मात्रामा भेटिन्छ है। अक्जिनहरू धेरै मात्रामा भेटिन्छ। अक्जिनले के गर्छ त? Cell division, cell elongation, eradication of weeds, flower initiation, root initiation, यस्तै थुप्रै फङ्सनहरू हुन्छन् है अक्जिनको। अब आउँछ साइटोकाइनिनको हैन। साइटोकाइनिन पनि के हुन्छ त? यस्तै यस्तै हुन्छ, सिमिलर टाइप हो, किनकि एउटै काम हो नि त उनीहरूको हैन। साइटोकाइनिन, अक्जिन, जिबरेलिन यिनीहरू तिनटै ग्रोथ प्रमोटिङ हर्मोन हो। यिनीहरूले ग्रोथ नै गराइदिने, यिनीहरूको मेन फङ्सन भनेको ग्रोथ हो। ग्रोथ कसरी हुन्छ त? सेल डिभिजन भएर, सेल इलोङ्गेसन भएर है। सिमिलर टाइप अफ फङ्सनहरू छ, उस्तै उस्तै खालको फङ्सनहरू हामीले जिबरेलिन र साइटोकाइनिनमा पनि देख्न सक्छौँ। अनि अब जाउँ हामी ग्रोथ इन्हिबिटिङ हर्मोनमा जाउँ है त। यो एउटै छ। ग्रोथ इन्हिबिटिङ हर्मोन चाहिँ अब के के हुन्छ ग्रोथ इन्हिबिटिङ हर्मोन्सहरू? अब ग्रोथ प्रमोटिङ हर्मोन्सहरूको काम ग्रोथ बढाउनु थियो भने चाहिँ इन्हिबिटिङ हर्मोनको काम चाहिँ के हो त? ग्रोथ रोक्ने हो, हो कि होइन? ग्रोथ रोकेर के गर्छ त यिनीहरूले? प्लान्टलाई अब ग्रो सक्यो, अब चाहिँ अरू प्रोसेसमा जाऊ भन्छ होइन। ग्रोथ इन्हिबिटिङ हर्मोन्स अब के हुन्छ भन्दा यस्तो खालको हर्मोन एब्सिसिक एसिड, हामीले एब्सिसिक एसिड अथवा एबिए पनि भनिन्छ यसलाई सर्ट फर्ममा है, एब्सिसिक एसिड, इथाइलिन, यिनीहरूले के गर्छ भन्दाखेरि ग्रोथ रोकिदिने काम गर्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा ड्वार्फ प्लान्टहरू पनि हामीले देख्छौँ होइन, तिनीहरूलाई अर्ली स्टेजमा यिनीहरूले आफ्नो ग्रोथ चाहिँ रोकिदिइरहेको हुन्छ होइन। अनि त्यसपछि कुनै सिड हुन्छ है, सिडहरू जति लगाए पनि ल यो त हाम्रो बाली नै उम्रिएन भन्छौँ। किन उम्रिएन? त्यो सिडबाट त्यो सिड कोट नै फुटेको छैन है, त्यो सिडबाट इम्ब्रियो नै निस्केको छैन। किन निस्केन भन्दा त्यहाँ त ग्रोथ प्रमोटिङ हर्मोन्स हुनुपर्ने, ग्रोथ प्रमोटिङ हर्मोनको ठाउँमा ग्रोथ इन्हिबिटिङ हर्मोन भयो भने त्यसले सिडलाई उम्रिनबाट रोकिदिन्छ है। सिडहरूमा के हुन्छ त? ग्रोथ प्रमोटिङ हर्मोन हुन्छ। यदि कुनै सिडहरू ग्रो हुन सकिरहेको छैन भने चाहिँ त्यो के हो त? सिड डर्मेन्सी भएको। सिड डर्मेन्सी हुनुको कारण के हो त? एउटा कारण चाहिँ के हो त? ग्रोथ इन्हिबिटिङ हर्मोन्सहरू भएर पनि के हुन्छ त? सिड डोर्मेन्सी हुने गर्छ है। सिड डोर्मेन्सीको बारेमा पनि हामीले अलिअलि पढ्नुपर्ने हुन्छ है त। अब यहाँ चाहिँ के छ त? अब सिड जर्मिनेसनतिर जाउँ है त। अब सिड जर्मिनेसन भनेको के हो त? अब यो चाहिँ ग्रोथ इन्हिबिटिङ हर्मोन भयो, यिनीहरूको काम के हो त? ग्रोथ रोकिदिने काम हो होइन, ग्रोथ रोकिदिने काम हो। अब यिनीहरूको फङ्सनहरू पनि के हो त? त्यही नै हो। यसबाट धेरै खासै क्वेसन सोध्दैन होइन, सोध्यो भने चाहिँ कि त अक्सिन, जिबरेलिन र साइटोकाइनिनबाट नै सोधिरहेको हुन्छ, फङ्सन सोध्छ है, फङ्सन सोध्छ या फिर मेक the differences भनेर ग्रोथ प्रमोटिङ र ग्रोथ इन्हिबिटिङ हर्मोन्सको बारेमा डिफ्रेन्सेस सोध्न सक्छ है। अब जाउँ हामी अर्को पोर्सन, अर्को पार्ट छ सिड जर्मिनेसन एन्ड अर्को छ सिड डोर्मेन्सी है। यसलाई हामीले कम्पेयर गरेर पढ्यौँ, सिड जर्मिनेसन र सिड डोर्मेन्सी भनेर पढौँ है त। अब सिड जर्मिनेसन भनेको के हो त है? अब त्यो सुरुमा हामीले त्यो कुनै चना केराउहरू हामीले भिजायौँ, 2-4 दिनसम्म भिजाएपछि त्यो टुसा उम्रिरहेको हो नि होइन, त्यो चाहिँ के भएको त? इम्ब्रियो निस्केको हो क्या, बाहिर निस्किरहेको छ। अब त्यो चाहिँ ग्रो हुनलाई खोजिरहेको छ, जर्मिनेट भयो, that is seed germination. अनि सिड डोर्मेन्सी भनेको चाहिँ कुनै कुनै चाहिँ सिडहरू जति भिजाए पनि त्यो टुसा नै निस्किँदैन, के भएको त? त्यो सिड डर्मेन्ट भएको, त्यो चाहिँ के भएको छ? त्यसलाई चाहिँ त्यो एकदमै भित्रबाट हार्ड भएको छ, या त फेरि के भएको छ, त्यसमा चाहिँ ग्रोथ इन्हिबिटिङ हर्मोन्स बढी भएर चाहिँ सिड चाहिँ के हुन सकेन, जर्मिनेट हुन सकेन। त्यस्तो कारणले चाहिँ के हुन्छ त? सिड डोर्मेन्सी हुन्छ। अब त्यो सिड डोर्मेन्सी ब्रेक गर्नलाई के गर्नु पर्यो त? ग्रोथ प्रमोटिङ हर्मोन्सहरूमा राख्यो भने चाहिँ के हुन्छ त? एकछिन राखेपछि के भयो त? उसले चाहिँ त्यो सिड डोर्मेन्सी ब्रेक गर्छ, अनि त्यसपछि के हुन्छ त? ग्रो हुन्छ। ल, यति कुरा हो है। सिड जर्मिनेसन र सिड डोर्मेन्सीमा पनि यति नै कुराहरू बुझिसकेपछि धेरै कुरा बुझ्नु परेन अहिले। आजलाई चाहिँ यति गरौँ है त।